Good morning guys, welcome to YouTube channel. आज हामी कहाँ भएर पूजा गर्दैछौँ, मेरो भन्नाले मेरो परिवारको। अनि त्यसैले अब रेडी हुँदै जाँदैछौँ। खासमा हामी भैरवस्थान त पुग्ने होइन, तर भैरवस्थानको दिशा पाएर पूजा गर्छौँ। यहाँको प्रचलित सबैले गर्ने यस्तै हो, धेरै जसोले भन्न भएन, धेरै जसो त मन्दिरै पुग्छन्, तर कोही कोही मन्दिर नजानु सक्नेले पहिला पहिला अब त्यस्तै थियो, हिँडेर जान पर्थ्यो, अब कति घन्टा लाग्थ्यो। आजकल गाडी पुगेर सबै धेरै जसो मन्दिर जान्छन्, तर त्यही पनि कहिलेकाहीँ त्यस्तै भएर हामीले दिशा पारेर पूजा गर्छौँ। पहिला पनि त्यस्तै दिशा पारेर पूजा गर्थ्यौँ। त्यसैले आज हामी भैरव पूजा गर्दैछौँ। त्यसैले बामा आउँदै हुनुहुन्छ, रोट सोट पकाइन्छ, अनि यो कुखुरा चढाइन्छ, अब प्रचलित बलि दिने त्यस्तै छ। भक्कल भन्छन्, भक्कलमा अब कसैले बोके बोके चढाउँछन्, भाले चढाउँछन्, त्यस्तै हो। अब एकछिनमा मैले मन्दिर देखाउँछु। अब मन्दिर जाने बाटो यस्तो छ, उताबाट पनि छ अलिक बनाएको, तर हामी यस्तै बाटोमा हिँड्दैछौँ। यो रमाइलो छ बाटो, बार बार चढ्न त पछि पछि हिँडेको कता लग्छ त। त्यही। हामी अब मन्दिरमा पुग्न लाग्यो। मन्दिर परिसरमा पुग्यो। हजुर, ए ल, मन्दिर मूल राखेको।
ल हाम्रो अब पूजा सम्पन्न भयो। लगै साथै पारी भैरवस्थान देखाउँछु म। हिमाल छ तर देखिन्न होला अलिक। पारिपट्टि छ भैरवस्थान, त्यही दिशामा हामीले पूजा गर्दछौँ। त्यस साथै भैराम देवती भैराम देवता देवीले सबैको रक्षा गर्नु। त्यसैले आजको ब्लग यहीँ समाप्त।
जाने। मिनी पुगुप्याम।
जिन्दगीको रमाइलो यस्तै शान्तिमा छ।
ब्लग।
ब्लग त होइन, सर्ट। यो पहाडको अगाडि के भनौँ, चिडिया चराको चहचह, अनि यो रुखपात, त्यसमा समाएको गहिरतामा पिस, शान्ति, अनि के छ। अनि मेरो घर ऊ पारी लास्टैमा छ यार। उहिले नै यहाँ बारी हुन्थ्यो, अहिले बाटो छ। सहर विकासको कुरामा। ल यति नै।